नमस्ते। आज एउटा यस्तो प्रविधिको बारेमा कुरा गरौँ जसले आजकल निकै चर्चा पाइरहेको छ, डिप फेक।
हो, यो डिपफेक भन्ने शब्द त सुनिन्छ नि बेला बेला।
यो भनेको चाहिँ कृत्रिम बुद्धिमत्ता मतलब एआई ले बनाएको नक्कली मिडिया रे, तर हेर्दा चाहिँ सक्कली जस्तै।
हो, ठ्याक्कै, सक्कली र नक्कली छुट्याउने गाह्रो हुने खालको।
हामीले नि यसमा केही अनुसन्धान रिपोर्टहरू हेरेका छौँ। आजको हाम्रो छलफलको उद्देश्य चाहिँ यो प्रविधि के हो, यसका जोखिम के छन् अनि यस्तो जानकारीको भेलमा कसरी सचेत रहने भन्ने हो।
एकदम, सुरु गरौँ न त।
ल, त्यसो भए सुरुमै भन्नुहोस् न, यो डिपफेक भनेको खासमा के हो त, अलि सरल भाषामा?
सरल भाषामा भन्दा यो एआई प्रयोग गरेर खै कसैको अनुहार वा आवाजलाई अर्को मान्छेसँग ठ्याक्कै मिलाएर वा पुरै नयाँ नै बनाएर तयार पारेको नक्कली भिडियो वा अडियो हो।
ए, मतलब हेर्दा वा सुन्दा सक्कली नै लाग्ने।
हो नि, पत्याउने गाह्रो हुन्छ कहिलेकाहीँ। यसलाई सिन्थेटिक मिडिया पनि भन्छन्। यसको पछाडि त एआई र मेसिन लर्निङको प्रविधि छ।
अनि यो भिडियो मात्रै हो र कि अरू पनि हुन्छ?
त्यो पनि राम्रो प्रश्न। भिडियो मात्रै होइन, आवाज मतलब अडियो अनि लेखाई टेक्स्ट पनि डिपफेक हुन सक्छ।
ओहो, टेक्स्ट पनि? त्यो त झन गाह्रो होला चिन्न। अनि यो प्रविधि त झन्झन सजिलो र सस्तो पनि हुँदैछ भन्ने सुनेको थिएँ, होइन त?
हो, त्यही त समस्या हो। प्रविधि सजिलो र सस्तो भएपछि त यसको पहुँच बढ्यो अनि दुरुपयोग पनि।
त्यसले त जोखिम झनै बढायो होला। कस्तो कस्तो खालको दुरुपयोग भइरहेको छ त? उदाहरणहरू के छन्?
खै उदाहरण त थुप्रै छन्, जस्तो अमेरिकामा नक्कली प्रोफाइल बनाएर प्रेम सम्बन्ध गाँसे जस्तो गरेर पैसा ठग्ने घटनाहरू।
ए, त्यो त सुनेको थिएँ।
अनि त्यो हङकङको घटना जहाँ पुरै कन्फरेन्स कल नै डिपफेक गरेर $26 मिलियन घोटाला गरेका अरे।
के भन्नुको, $26 मिलियन?
हो, अरूप भन्ने कम्पनीको घटना हो त्यो। सिएफओको आवाज दुरुस्तै बनाएर $25 मिलियन त आवाजकै भरमा लगेछन्।
25 मिलियन आवाजले मात्रै? यो त सोच्नै नसकिने रहेछ। कर्पोरेट मात्रै हो कि अरूतिर पनि छ यसको असर?
छ नि, लगानी र विज्ञापनमा पनि छ। भारतमै हेर्नु न, सांसद असदुद्दिन ओवैसी अनि इन्फोसिसका नारायण मूर्तिको डिपफेक भिडियो बनाएर मान्छे झुक्क्याउन खोजेको देखियो।
ए।
अझ चिन्ता लाग्दो कुरा के हो भने चर्चित व्यक्तिहरू, खास गरी महिला कलाकारहरूको नक्कली अश्लील सामग्री बनाउने प्रवृत्ति बढेको छ।
त्यो टेलर स्विफ्टको घटना अनि रश्मिका मन्दनाको पनि, होइन?
हो, रश्मिकाको केसमा त खैर त्यो बनाउने मान्छे पक्राउ पनि पर्यो, तर यसले व्यक्तिलाई कति मानसिक तनाव र सामाजिक क्षति पुग्छ भन्ने कुरा महत्त्वपूर्ण छ।
एकदमै गम्भीर कुरा हो यो त। राजनीतिमा पनि यसको असर देखिन्छ होला नि?
नदेखिने कुरै भएन। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले आत्मसमर्पण गर्न भनेको जस्तो नक्कली भिडियो बनाइयो। अमेरिकामा राष्ट्रपति बाइडेनकै आवाजमा चुनाव विरोधी सन्देश पठाउने रोबोकलहरू गए।
त्यसो भए त यस्ता घटनाले लोकतन्त्रलाई नै खतरामा पार्न सक्ने भयो।
पक्कै पनि। यी सबै उदाहरणले के देखाउँछ भने डिपफेकको दुरुपयोग व्यक्तिदेखि समाज अनि अन्तर्राष्ट्रिय स्तरसम्मै पुगेको छ। यसको मुख्य हतियार भनेकै विश्वासलाई तोड्नु हो।
हो नि।
त्यो अस्ट्रेलियाकी नोएल मार्टिनको कथा सुन्नुभयो? उनी जस्ता पीडितले कति मानसिक तनाव झेल्नुपर्छ, आफ्नो इज्जत जोगाउन कति सङ्घर्ष गर्नुपर्छ। यो समस्या ठूला मान्छेमा मात्र सीमित छैन।
साँच्चै, यो त जो कोही पनि पर्न सक्ने भयो। यस्तो अवस्थामा हामी जस्ता सामान्य मान्छेले चाहिँ यस्तो नक्कली सामग्री कसरी चिन्ने त? केही आइडिया छ कि?
खै केही प्राविधिक सङ्केतहरू त हुन्छन्, जस्तै त्यो ओठको चाल र बोलेको आवाज ठ्याक्क मिल्दैन, कहिलेकाहीँ लिपसिङ्क नमिल्ने।
ए, लिपसिङ्क।
हो, अनि आँखा झिम्काउने तरिका अलि अस्वाभाविक हुने, शरीरको हावभाव नमिलेको जस्तो देखिने। कहिलेकाहीँ भिडियोको क्वालिटी पनि ठाउँ ठाउँमा फरक हुन्छ, अनुहारको छेउछाउ अलि धमिलो जस्तो देखिन सक्छ।
तर प्रविधि त झन् राम्रो हुँदै गइरहेको छ भन्नुभयो।
त्यही त, प्रविधि उन्नत हुँदै जाँदा यी सङ्केतहरू पनि हराउँदै जान्छन्, चिन्न झन्झन गाह्रो हुन्छ। अनि त्यो पत्ता लगाउने सफ्टवेयरहरू पनि छन्, तर ती 100% भरपर्दो छैनन्।
भनेपछि प्रविधिमा मात्रै भर परेर भएन, के गर्ने त?
सबैभन्दा महत्त्वपूर्ण कुरा त मानवीय समीक्षा नै हो, आफ्नो आलोचनात्मक सोच प्रयोग गर्ने।
मतलब आफैले विचार गर्ने।
हो, त्यो सामग्री कहाँबाट आयो, कसले बनाएको हो, कुन सन्दर्भमा देखाइँदैछ, यी प्रश्न सोध्नै पर्यो। स्रोत कतिको विश्वासिलो छ जाँच्नु पर्यो।
हतारमा पत्याइहाल्ने वा सेयर गरिहाल्ने गर्नु भएन।
ठिक हो। त्यसो भए आफूलाई र अरूलाई पनि सुरक्षित राख्न केही व्यावहारिक उपायहरू के हुन सक्छन् त?
केही मुख्य उपायहरू छन्। पहिलो त दोहोरो जाँच गर्ने बानी बसाल्ने। मतलब शङ्कास्पद भिडियो कल वा मेसेज आयो भने अर्को तरिकाले, जस्तै सिधै फोन गरेर पक्का गर्ने।
ए, आउट अफ ब्यान्ड भेरिफिकेसन भन्छन् नि, होइन?
हो, त्यही। दोस्रो, स्रोतको विश्वसनीयता जहिले पनि जाँच्ने। तेस्रो, कुनै पनि कुरा सेयर गर्नु अघि एकछिन सोच्ने, यो साँचो हुन नसक्ने गरी एकदमै राम्रो वा नराम्रो पो छ कि।
टु गुड टु बी ट्रुवाला कुरा।
त्यस्तै। चौथो, सचेतना फैलाउने। आफ्नो साथीभाइ परिवारलाई पनि डिपफेक र यसका खतराबारे भन्ने। पाँचौं, यदि कोही ठगीमा पर्यो वा कसैको मानहानि भयो भने नडराइकन नेपाल प्रहरीको साइबर ब्युरो जस्ता निकायमा रिपोर्ट गरिहाल्ने।
नेपालको सन्दर्भमा केही थप्नुहुन्छ कि? यहाँ कस्तो छ अवस्था?
खै, नेपालमा अहिलेसम्म डिपफेक प्रयोग गरेर भएका ठूला आपराधिक घटना त आधिकारिक रूपमा खासै रिपोर्ट भएका छैनन्, तर जसरी संसारभरि र हाम्रो छिमेकी भारतमै यसको प्रयोग बढिरहेको छ, नेपालमा पनि सामाजिक सञ्जालतिर यसको दुरुपयोग हुन सक्ने जोखिम त छँदैछ नि।
तर
त्यसैले हामी पहिलेदेखि नै सचेत हुनु चाहिँ एकदमै जरुरी छ।
एकदमै। भनेपछि कुरो के भने डिपफेक प्रविधि आफैमा शक्तिशाली छ, यसका राम्रा प्रयोग पनि होलान्, तर जोखिमहरू चाहिँ एकदमै वास्तविक र गम्भीर छन्।
हो।
तर सचेतना, आलोचनात्मक सोच अनि स्रोत जाँच्ने बानीले हामीलाई धेरै हदसम्म सुरक्षित राख्न सक्छ।
पक्कै पनि। एउटा अन्तिम कुरा थपौँ जस्तो लाग्यो।
हुन्छ, भन्नुहोस् न।
डिपफेकको यो जुन अस्तित्व छ नि, यसले अर्को एउटा जटिल समस्या पनि ल्याएको छ। त्यसलाई विज्ञहरू लायर्स डिभिडेन्ड भन्छन्।
लायर्स डिभिडेन्ड, त्यो भनेको?
त्यो भनेको झुट बोल्नेलाई फाइदा। मतलब जब नक्कली कुरा सक्कली जस्तै देखिन थाल्छ, तब सक्केली भिडियो वा अडियो प्रमाणलाई पनि ए यो त डिपफेक हो भनेर सजिलै खारेज गर्न सकिने अवस्था आउँछ।
ओहो, त्यो त झन् खतरनाक भयो।
हो नि। जब सक्कली र नक्कली छुट्याउने मुस्किल हुन्छ, तब समाजमा सत्य र विश्वास कसरी कायम राख्ने? यो अहिलेको सबैभन्दा ठूलो चुनौती हो जस्तो लाग्छ मलाई। हामी सबैले सोच्नुपर्ने विषय हो यो।